साँघुरो बाटोबाट भित्र पस, किन भन्दा विनाशमा पुर्याउने बाटो फराकिलो हुन्छ, तर परमेश्वरको राज्यमा लिएर जाने, जीवनमा लिएर जाने बाटो चाहिँ साँघुरो हुन्छ। त्यो बाटो चाहिँ साँघुरो थियो र त्यो साँघुरो बाटोमा म हिँड्दै थिएँ। साँघुरो बाटोको छेउछेउमा बोट बिरुवाहरू रोपिएको थियो र सबै बोट बिरुवाहरूले धेरै सुन्दर फुल फलाएको थियो र सुन्दर फुलहरू थियो। म हिँड्दै गर्दा त्यो फुलहरू छोएर हिँड्दै गर्थेँ। म साँघुरो बाटोबाट हिँड्दै थिएँ। यो त मानव पहाडको बाटो जस्तो थियो, उकाली ओह्राली जस्तो साँघुरो बाटो। र अचम्मको कुरा के थियो, म त्यो साँघुरोको बाटोमा हिँड्न मात्रै होइन, म दौडिन पनि सक्थेँ। म दौडिन्थेँ त्यहाँ। यसको अर्थ म तपाईँलाई पछि भन्नेछु। म दौडिन्थेँ, त्यो बाटोमा हिँड्थेँ र दौडिन्थेँ, उकाली ओह्रालीहरूमा फुल फलेको थियो चारैतिर। तर एउटा कुरा चाहिँ म भन्न चाहन्छु, म साँघुरो बाटोबाट हिँड्दै गर्दाखेरि साँघुरो बाटोको छेउमा खोला थियो। मैले जब हिँड्दै गर्दा खोलाको छेउमा, साँघुरो बाटोको छेउमा जुन खोला थियो त्यसमा जब मैले हेरेँ, त्यहाँ हेर्दाखेरि मैले एकजना दुष्ट आत्मा जस्तो व्यक्ति, मानव यो त को शैतान हो क्या जस्तो थियो र त्यो पानीमा खेलिराखेको थियो, खोलामा खेलिराखेको थियो, नुहाइराखेको थियो र खोलालाई दूषित पारिराखेको थियो, अशुद्ध पारिराखेको थियो। जब मैले ध्यान दिएर हेरेँ, त्यो व्यक्ति अग्लो थियो। त्यो व्यक्ति अग्लो, मानव जेङ्गो मान्छे जस्तो अग्लो र हट्टाकट्टा जस्तो थियो। शरीर हेर्दाखेरि केटाको जस्तो पनि थियो, केटीको जस्तो पनि थियो। जब मैले ध्यान दिएर हेर्दै थिएँ, मैले हेरेँ यसको शरीर केटाको जस्तो पनि छ, केटीको जस्तो पनि छ, जेङ्गो छ, अग्लो छ, देख्दाखेरि अटेरी हठी मानिस जस्तो, एउटा अटेरी घमण्डी हठी मान्छे, एटिट्युड भएको व्यक्ति जस्तो। मैले जब निहालेर हेरेँ, उसको शिर थिएन, उसको टाउको थिएन, घाँटीबाट तलका अङ्गहरू थिए, घाँटीबाट माथि उसको अङ्गहरू थिएन। यो डरलाग्दो जस्तो थियो, एउटा भयानक थियो र त्यो हठी भएर उभिरहेको थियो, त्यो नुहाइराखेको थियो, खेलिरहेको थियो। जब मैले त्यसलाई देखेँ, त्यसले थाहा पायो कि मैले त्यसलाई देखेँ र त्यो उभियो पानीमाथि। त्यो पानी चाहिँ त्यसको घुँडासम्म, घुँडाबाट अलिकति माथिसम्म थियो। त्यो अग्लो थियो। त्यो खोलामा जब त्यो उभिन्थ्यो, त्यो पानी त्यसको घुँडासम्म थियो, घुँडाभन्दा अलिकति माथि, कम्मरसम्म होइन, तर घुँडाबाट अलिकति माथि। त्यसले मलाई हेरिराख्यो। अचम्मको कुरा, त्यसको टाउको थिएन, तर त्यसले हेर्दै थियो। अनि त्यसले मलाई देख्यो, थाहा पायो र उभियो, नुहाएन, खेलेन पानीमा, पानीमा छ्यामाक छ्यामाक गर्दै उफ्रिँदै, पानीमा डुब्की मार्दै खेल्दै गरिरहेको थियो, तर खेलेन। मैले जब त्यसलाई देखेँ, परमेश्वरको आत्माद्वारा मैले प्रेरणा पाएँ र मैले आज्ञा दिएँ, येशूको सामर्थ्य नाममा निस्कि यहाँबाट, येशूको सामर्थ्य।